स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज पनि म तपाईहरु सामु अध्यापन अनुमति पत्रको प्रा. वि. तहको उत्तरमाला लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथ र सहयोगले। र यसभन्दा अगाडिका एपिसोडहरू श्रृङ्खलाहरू हेर्नुभएको छैन भने कृपया गएर हेर्न सक्नुहुन्छ। यसैगरी तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग अवश्य जोडिनुहोस्, सब्सक्राइब गरेर र बेल आइकन प्रेस गरेर। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातिर। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकार्यमा। आउनुहोस् सुरु गरौँ। स्वागत छ साथी पुनः यस एपिसोडमा। साथीहरू, यहाँ मसँग कि ग को प्रश्नपत्र छ, यहाँ जहाँ तपाईँले आफ्नो एन्सर सिट हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, सङ्ख्या 9853 मा 8 को स्थानमान कति हो? यसमा सही उत्तर रहेको छ सी 800। यसै गरी प्रश्न नम्बर 2 मा एउटा वर्गाकार कोठाको उचाइ 3 मिटर र आयतन 75 घन मिटर छ। सो कोठाको 4 भित्ताहरूको क्षेत्रफल कति हुन्छ? यसको सही उत्तर रहेको छ 60 वर्गमिटर। यसै गरी प्रश्न नम्बर 3, दिउँसो 1:45 बजे भन्दा 3 घण्टा 50 मिनट अघिको समय तलको मध्ये कुन हो? यसको सही उत्तर रहेको छ बिहानको 9:55 बजे। यसै गरी प्रश्न नम्बर 4, सही भनाई पहिचान गर्नुहोस्। यो दिएको मध्येबाट सही भनाइ चाहिँ यो रहेको छ, 2 भन्दा ठुलो सम्पूर्ण रुट सङ्ख्या बिजोड हुन्छन्। यसै गरी प्रश्न नम्बर 5, 2 रुपैयाँ 50 पैसा र 6 रुपैयाँको अनुपात कति हुन्छ? यसको सही उत्तर रहेको छ यो 2.50:6। यसै गरी प्रश्न नम्बर 6, दुई सङ्ख्याहरूको अनुपात 3:4 छ। यदि ती दुई सङ्ख्याहरूमा 6 जोड्दा बन्ने सङ्ख्याहरूको अनुपात 9:11 हुन्छ भने ती दुई सङ्ख्याहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ 12 र 16। यसै गरी प्रश्न नम्बर 7, कुनै एक त्रिभुजको नाप क्रमशः 3 सेन्टिमिटर, 4 सेन्टिमिटर र 5 सेन्टिमिटर छ भने त्यो त्रिभुजको नाम के हो? यसको सही उत्तर रहेको छ समकोण त्रिभुज। यसै गरी प्रश्न नम्बर 8, एउटा विद्यालयको कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत केटा र केटीहरूको सङ्ख्यालाई प्रष्ट पार्न कुन ग्राफ प्रभावकारी हुन्छ? यसको सही उत्तर रहेको छ स्तम्भ ग्राफ। यसै गरी प्रश्न नम्बर 9 मा यदि x बराबर ABC र y बराबर AEIOU भए x intersection y equal to what भनेको छ। यसको एन्सर रहेको छ A। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, प्राथमिक तहको गणित शिक्षणको लागि स्थानीय सामग्रीबाट तयार गर्न सकिने सामग्री कुन हो? यसमा जियो बोर्ड र बेस्टन ब्लक दुईवटै युज हुन्छ स्थानीय सामग्रीबाट। यी दुईवटा मध्ये जुन पनि हुन सक्छ, त्यो तपाईहरुको लकमा भर पर्ने कुरा भयो। शिक्षक सेवा आयोगले कुन राखेको छ त्यो त हेर्ने नै छौँ। र यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, कक्षा 5 मा नेपाली विषयको साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? यसको सही उत्तर रहेको छ पाठ्यभार 8 र पूर्णाङ्क 100। यसै गरी प्रश्न नम्बर 12, 3 अङ्कले बनेका सङ्ख्याको स्थानमान र तालिकाको सिकाइ उपलब्धि कुन कक्षामा पुरा गर्नुपर्छ? यसको सही उत्तर रहेको छ कक्षा 2। यसै गरी प्रश्न नम्बर 13, निरन्तर मूल्याङ्कन दददद हो। यसमा सही उत्तर रहेको छ विद्यार्थीको सर्वाङ्गीण विकासको आधार। यसै गरी प्रश्न नम्बर 14, मूल्याङ्कनका साधनमध्ये कम प्रयोगमा आउने साधन दददद हो। यसमा सही उत्तर रहेको छ परीक्षा। र यसै गरी प्रश्न नम्बर 15 रहेको छ, सिकाइ सहजीकरणमा सूचना प्रविधिको बढी प्रयोग हुने क्षेत्र कुन हो? यी दिएको मध्ये चाहिँ सबैभन्दा बढी प्रयोग हुने सूचना प्रविधिको क्षेत्र भनेको इमेल हो। यसै गरी प्रश्न नम्बर 16, भर्चुअल सिकाइ भनेको कस्तो प्रक्रिया हो? यसको सही उत्तर रहेको छ शिक्षकले विद्यार्थीका लागि सिकाइ सामग्री घरैमा पठाइदिने। यसै गरी प्रश्न नम्बर 17, ब्लुमको परिमार्जित टेक्सोनोमी अनुसार सबैभन्दा माथिल्लो तहको सिकाइ उद्देश्य कुन हो? यसमा सही उत्तर रहेको छ संश्लेषण। यसै गरी प्रश्न नम्बर 18, गणितीय सिद्धान्त सूत्रको आधारमा गणितीय समस्या समाधान गर्ने विधि कुन हो? यसमा सही उत्तर रहेको छ आगमन विधि। यसै गरी प्रश्न नम्बर 19, कुन सामग्रीलाई अफलाइन सामग्री भनिन्छ? यसमा पनि दुईवटा एन्सरहरू रहेको छ, जसमा श्रव्य दृश्य रेकर्डेड सामग्री र यसमा चित्रपत्ती पनि भनेको छ। यो दुईवटै अफलाइन सामग्री हो र नियरली कुन हुन्छ र शिक्षक सेवा आयोगले कुन राखेको छ आयोगमाथि भर पर्छ। र यसै गरी प्रश्न नम्बर 20, पठन बोध भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ पढेर बुझ्ने क्षमता। यसै गरी प्रश्न नम्बर 21 रहेको छ, भाइ आयो दाई पनि आउनुभयो, यस उदाहरणबाट कुन वाक्य तत्त्व सिकाउन सकिन्छ? यसको सही उत्तर रहेको छ आदर। यसै गरी प्रश्न नम्बर 22, नेपाली भाषामा अन्य भाषाबाट थुप्रै शब्दहरू भित्र्याइएका छन्, त्यस्ता शब्दहरू कुन वर्ग अन्तर्गत पर्दछन्? यसको सही उत्तर रहेको छ आगन्तुक। यसै गरी प्रश्न नम्बर 9 मा शब्दकोशको प्रविष्टि अनुसार क्रम मिलेको विकल्प कुन हो? यसमा सही उत्तर रहेको छ कक्कड, कङ्गाल, कपाई। यसै गरी प्रश्न नम्बर 24 रहेको छ, टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने पद्धतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सकारात्मक स्थानान्तरण। यसै गरी प्रश्न नम्बर 25, दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्दा पहिलो मातृभाषालाई कसरी उपयोग गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ सिकाइ माध्यमका रूपमा। यसै गरी प्रश्न नम्बर 26 रहेको छ, गद्यांश पठनबाट कुन पक्षको मूल्याङ्कन गर्न सकिँदैन? यसको सही उत्तर रहेको छ लय। यसै गरी प्रश्न नम्बर 27 रहेको छ, मौन पठनबाट कुन पक्षको मापन वा लेखाजोखा गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ भावबोध। यसै गरी प्रश्न नम्बर 28 रहेको छ, भाषिक सिपको आधारभूत पक्ष कुन हो? भाषिक सिपको आधारभूत पक्ष तलका मध्ये चाहिँ सुनाइ र बोलाइ रहेको छ। यसै गरी प्रश्न नम्बर 29, शब्दभण्डार शिक्षणका क्रममा कुन क्रियाकलाप गर्न सकिँदैन? यसको सही उत्तर रहेको छ शब्द चयन। यसै गरी प्रश्न number 30, which of the following word comes first in the dictionary? यसमा डिक्सनरीमा सबभन्दा सुरुमा आउने शब्द भनेको एपोइन्ट हो। यसै गरी प्रश्न number 31, somebody will clean the room later. It can be changed into passive as the room will be cleaned later हुन्छ यसको एन्सर। यसै गरी प्रश्न number 32, classroom language generally includes. यसको एन्सर रहेको छ common language and expressions said in the classroom रहेको छ। यसै गरी प्रश्न नम्बर 33 रहेको छ, the colon is used भनेको छ। यसको एन्सर रहेको छ कलन चाहिँ टु इन्ट्रोड्युस अ लिस्टको लागि युज गरिन्छ। यसै गरी प्रश्न नम्बर 34 रहेको छ, which is not a part of a letter. यसमा रहेको छ कन्क्लुजन। यसै गरी प्रश्न number 35, when we describe we dot रहेको छ। यसको सही उत्तर रहेको छ express our belief or opinion about the topic रहेको छ। यसै गरी प्रश्न नम्बर 36 रहेको छ, रिडिङ कम्प्रिहेन्सन रिफर्स टु, यसको सही उत्तर रहेको छ decoding the message with understanding रहेको छ। यसै गरी प्रश्न number 37, interpreting simple diagram, maps and graphs for simple number and concepts is included in the curriculum for, यो interpreting simple diagram, maps and ग्राफ्सको curriculum चाहिँ ग्रेड 5 मा रहेको छ। यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, the natural order for the development of language skill is भनेको छ। यसको सही उत्तर रहेको छ लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ। यसै गरी प्रश्न नम्बर 39 रहेको छ, which of the following expression expresses the language function expressing ability, यसमा रहेको छ answer I can climb this tree. यसै गरी प्रश्न नम्बर 40 रहेको छ, यो सेटको अन्तिम प्रश्न जहाँ रहेको छ एउटा स्याउको आधाको 3/4 कति हुन्छ? यसको सही उत्तर रहेको छ 3/4। यसै गरी आजको यो प्रा. वि. तहको शिक्षक अध्यापन अनुमति पत्रको यो उत्तरमाला मैले तपाईहरुलाई उपलब्ध गराएँ। सो तपाईहरुलाई के कसो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र यसभन्दा अगाडिका एपिसोडहरू हेर्नुभएको छैन भने कृपया गएर हेर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक शैक्षिक भिडियोमा भेट्ने बाचा गर्दै अहिलेसम्म यस च्यानललाई साथी बनाउनु भएको छैन भने कृपया साथी बनाउनुहोला सब्सक्राइब गरेर भन्दै नेक्स्ट एपिसोडमा भेटौँला। नमस्कार, शुभ दिन।